आज चन्द्रग्रहणको बारेमा राशि अनुसार लिएर उपस्थित भएको छु। यो चन्द्रग्रहणले कुन कुन राशिलाई कतिको प्रभाव पार्दैछ आजको दिनमा, यसको बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आज यो वर्षको अन्तिम चन्द्रग्रहण रहेको छ। 2024 र 2081 सालको अन्तिम चन्द्रग्रहण रहेको छ। चन्द्रग्रहणले कुन कुन राशिलाई प्रभाव पार्नेछ, मैले चन्द्रग्रहणमा के गर्नुहुन्छ के गर्नु हुँदैन, कस्ता विषयहरू सबै लिएर उपस्थित भएको थिएँ। यो चन्द्रग्रहण नेपाल र भारतमा खास लागेको थिएन, लागेको पनि छैन। र यो चन्द्रग्रहण भनेको तपाईँको दक्षिण अमेरिका, पश्चिम अफ्रिका, पश्चिमी युरोप अनि तपाईँको लागि यो चन्द्रग्रहण रहेको छ र नेपालमा नलाग्ने रहेको छ। यो पेनबर उत्तर पश्चिमी भारतको के के विशेषताहरूमा देखिने भनेर देखिन्छ, तर चाहिँ तपाईँको लागि यो नेपालमा छैन। र यो चन्द्रग्रहणले कुन कुन राशिलाई कस्तो प्रभाव पारेको छ, के छ भनेर मैले सर्टकटमा एउटा सानो भिडियो लिएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्नुहोला। सबैभन्दा पहिला म मेष राशि लिन्छु। मेष राशिका लागि चौथो तपाईँको चन्द्रमा चौथो घरको स्वामी भएर राहुको साथमा बाह्रौँ घरमा बसेको छ। मेष राशिलाई बाह्रौँ घरमा चन्द्रग्रहण लागेको छ। यसको लामो दूरीको यात्रा, विदेश यात्रा सकेसम्म नगरेको राम्रो हुन्छ मेष राशिलाई आजको दिन। र धेरै प्रकारको अवरोधहरू आउन सक्छन् यो ग्रहणले गर्दाखेरि। कुनै पनि बाह्रौँ घरमा चन्द्रमा राहुको संयोगले तपाईँको वैवाहिक र घरेलु जीवनमा अलिकति नकारात्मक प्रभाव पार्नेछ र तपाईँलाई अतिरिक्त विवाह सम्बन्धमा फस्न सक्ने योगहरू, विवाह विवादित विषयहरूमा फस्न सकिन्छ। यो ग्रहणले आर्थिक जीवनमा नकारात्मक प्रभावहरू पार्न सक्छ। यो समयमा पैसा बचत गर्न असफल हुन सक्ने योगहरू छन्। तपाईँको पारिवारिक कुनै बिमारी हुन सक्ने योगहरू छ। पैसा या अस्पतालको बिल तिर्न खर्च जुटाउनु पर्ने अवस्था मेष राशिलाई देखाएको छ यो ग्रहणकालमा मात्रै है। अनि त्यसपछि आजको दिन, अनि अर्को कुरामा चाहिँ ग्रहणको हिसाबले अन्य राशिको हिसाबले हामीले अन्य ग्रहको हिसाबले लिँदाखेरि राम्रो छ, तर ग्रहणमा त्यो छ। अनि अर्को कुरा वृष राशिका व्यक्तिहरूलाई चन्द्रमा तपाईँको तेस्रो घरको स्वामी भएर तपाईँको 11औँ घरमा आय भावमा धनको स्थानमा गएर इन्कम भावमा गएर चन्द्रग्रहण लागेको छ। यसले यो चन्द्रग्रहण तपाईँको सामाजिक र दाम्पत्य जीवनमा अलिकति नराम्रो प्रभावहरू र मन, बुद्धि र प्रेममा पनि अलिकति नकारात्मक प्रभाव वृष राशिलाई पार्न सक्छ। शत्रुताको भावना अलिकति बढी वृद्धि हुन सक्छ। राहुसँग मीन राशिको चन्द्रमाको र यसले चाहिँ अलिकति चन्द्रमा कमजोर अवस्थामा हुँदा पैतृक र सम्पत्तिबाट हानि नोक्सानी या धनहानिको योगहरू र स्वास्थ्यमा अलिकति पेट समस्या, केही रोगको सङ्क्रमण, कानका समस्याहरू, यी विभिन्न प्रभावहरू हुन सक्छन्। मिथुन राशिको लागि चन्द्रमा दोस्रो घरको स्वामी हो, दशौं घरमा राहुसँग छ। मिथुन राशिका व्यक्तिहरूलाई चन्द्रग्रहणबाट करियर या आर्थिक जीवनको लाभ या तपाईँको जीवनमा काममा केही उत्कृष्ट हुनुका साथसाथै पदोन्नतिहरू मिल्ने योगहरू पनि देखिएका छन्। साथमा तपाईँको लागि दशौं घरमा यसको चन्द्रग्रहण लागेको छ। यसले आम्दानीको स्रोतहरू खुल्नेछ। यस अवधिमा अहङ्कार भावनाबाट टाढा रहनुहोला, आँखाको ख्याल गर्नुहोला मिथुन राशिले, किनकि आँखाको अलिकति सङ्क्रमण, रोगहरू, समस्याहरू हल्का फुल्का पर्न सक्छ। अनि अर्को कुरा तपाईँको लागि कर्कट राशि। कर्कट राशिको जति पनि व्यक्ति हुनुहुन्छ, कर्कट राशिलाई तपाईँको लग्नको मालिक चन्द्रमा भएर तपाईँको नवौँ घरमा भाग्यस्थानमा गएर ग्रहण लाग्दैछ र राहुसँग चन्द्रमाको जोडी भएको छ। यसले फलस्वरूप तपाईँलाई पितालाई, बाबालाई ग्रहणको प्रभाव रहनेछ। केही घातक रोगबाट पीडित हुनुपर्ने, मानसिक स्वास्थ्य समस्याहरू पर्न सक्ने, सङ्घर्ष हुने आदिका योगहरू देखिएका छन्। कार्यस्थल तपाईँको धेरै परिवर्तन हुन सक्छ, जसका कारणले बारम्बार जागिर, पेसा, व्यापार, व्यवसायमा तपाईँको लागि एउटै काममा लामो समयसम्म सन्तुष्ट हुन नसक्ने बाधाहरू, अवरोधहरू, मनमा चञ्चल अनेक प्रकारका नेगेटिभ नकारात्मक प्रभावहरू, अवरोधहरू आउनेछन् भाग्यमा। सिंह राशिको लागि आजको चन्द्रग्रहण विशेष गरेर तपाईँको लागि बाह्रौँ भावमा रहेको छ र बाह्रौँ घरको स्वामी भएर अष्टम स्थानमा रहेको छ। अष्टम स्थानमा चन्द्रग्रहण लाग्नु, राहुको सङ्क्रमण खासै त्यति अनुकूल चाहिँ देखिँदैन। यो बेला चन्द्रग्रहणले तपाईँको दिमागलाई चञ्चल र विकृति ल्याउनेछ, साथै चाहिँ मानिसहरूको अगाडि शङ्कापद व्यवहार गर्नुहुनेछ र नैतिकताको कमी हुनेछ। साथमा चाहिँ आठौँ घरको स्थितिका कारणले तपाईँको आर्थिक जीवनमा धेरै प्रभावहरू पार्नेछ। अचानक धनहानि, चोटपटक, दुर्घटना या भय, तपाईँको लागि केही ऋणको प्रभाव तपाईँलाई अलिकति गाह्रो बनाउन सक्छ। यसका कारणले तनाव स्थितिहरू उत्पन्न हुन सक्छन्। साथसाथै अनावश्यक अपष्ट चिन्ता, डर अनुभव हुन सक्ने योगहरू फेरि देखिएका छन्। यस अवधिमा कन्या राशिका व्यक्तिहरूलाई चन्द्रमा 11औँ घरको स्वामी तपाईँको सातौँ घरमा रहनेछन्। फलस्वरूप तपाईँलाई स्वाभाविक रूपमा स्मार्ट, चलाक र आत्मनिर्भर हुनुपर्नेछ। यद्यपि तपाईँले व्यापार या कामको सन्दर्भमा तनाव, मानसिक चिन्ताको अनुभूति हुन सक्छ। यस अवधिमा तपाईँले आफ्नो व्यापार, व्यवसाय ठुलो परिवर्तन देख्न पाउनुहुन्छ। काममा तपाईँ ईर्ष्यालु, अहङ्कारले भरिने योगहरू देखिएका छन्। साथमा चाहिँ यद्यपि जीवनसाथीको रचनात्मक तरिकाले दया, प्रेम, समझदार। सातौं घरमा राहु र चन्द्रमाको संयोगले भएको श्रीमतीबाट पनि धनको अपेक्षा गर्न सकिने, सायद तपाईँ दुई रोमान्टिक रूपमा चाहिँ यदाकदा रूपमा चाहिँ अधिक मिल्दो केही प्रभावहरू आउन सक्ने योगहरू कन्या राशिलाई देखिन्छ। कन्या राशिको व्यक्तिहरूका लागि तुला राशिमा अब हामीले हेरौँ तुला राशिका व्यक्तिहरूलाई। तुला राशिको व्यक्तिलाई तपाईँको चन्द्रमा दशौं घरको स्वामी भएर राहुसँग तपाईँको लागि यसले चाहिँ प्रभाव अलिकति असर, अप्ठ्यारो परिस्थितिहरू, थकान, आलस्य, केही ग्रस्त र केही तपाईँको लागि अब नकारात्मक प्रभावहरूको वृद्धि गर्न सक्छ आजको दिन र तपाईँको पक्षमा अलिकति मानसिक रूपलाई चाहिँ बलियो राख्न गाह्रो बनाउन सक्छ। छष्टौँ घरमा राहु र चन्द्रमाको छष्टौँ घरमा यो चन्द्रग्रहण लाग्दैछ तुला राशिलाई। यो दोषले पनि तपाईँको लागि अनेक प्रकारका भावनात्मक रूपमा दुष्व्यवहारको शिकार हुन सक्ने सम्भावनाहरू, मुद्दा मामिला, कोर्ट कचहरी, अलिकति निर्बलताका योगहरूको प्रदान गर्नेछ। त्यति राम्रो समय देखिँदैन। अनि वृश्चिक राशिका व्यक्तिलाई पञ्चम घरमा चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण तपाईँको नवौँ घरको स्वामी भएर पाँचौँ घरमा चन्द्रग्रहण लाग्नु, राहु र चन्द्रमाको युति हुनु तपाईँलाई तपाईँको बुद्धिमा समझदारी बनाउनेछ। कहिलेकाहीँ तपाईँलाई भरम पनि पार्न सक्छ र धेरै कुरा बुझ्न गाह्रो हुन्छ। जहाँसम्म हुन्छ आफ्नो आत्मविश्वास कायम राख्ने कोसिस गर्नुहोस्। जीवनमा सबै कुराहरू ठिक हुनेछ। धैर्य राख्नुहोस्, शिवको पूजा गर्नुहोस्। र चन्द्रमा राहुको तालिकाले तपाईँको पाँचौँ घरमा संयुक्त पितृदोषको सिर्जना भएको छ, जसका कारणले गर्भावस्थासँग सम्बन्धित र जति पनि हुनुहुन्छ गर्भधारण गर्ने बच्चा बच्ची सम्बन्धमा कठिनाई पीडितहरू गर्भपातन गराउनु पर्ने अवस्था या आउन सक्नेछ। बाहिर ननिस्कनुहोला, ख्याल गर्नुहोला, केयर गर्नुहोला। धनु राशि लिएको छु। धनु राशिका व्यक्तिहरूका लागि आठौँ घरको स्वामी चौथो घरमा राहुसँग मिल्नेछ। यसको नतिजा यस रूप चतुर्भावमा राहु र चन्द्रमा रहेको कारणले, मानसिकता भएका कारणले व्यक्तिहरू बेचैन हुन सक्छ। तपाईँको दिमाग सक्रियता रहनेछ, तपाईँले चिजहरू छिटो बुझ्न पाउनुहुनेछ, भाग्य खुल्नेछ, राम्रो हुनेछ। चौथो घरमा लाग्दैछ तर आमाको स्वास्थ्यलाई असर गर्नेछ। सुख भावमा तपाईँको घर, गाडी, जग्गा जमिनमा गएर यो ग्रहण लाग्दैछ। यसले समस्या ग्रसित बनाउन सक्छ। यसबाहेक परिवारकी सदस्य बिचमा झगडा, मनमुटाव, वाद विवादहरूको सिर्जना गर्न सक्छ। तपाईँको लागि त्यति राम्रो छैन। पूर्ण रूपमा काम बिग्रन सक्ने योगहरू छन्। यो अन्तिम चन्द्रग्रहण हो। धनु राशिका व्यक्तिहरूलाई केही आनन्द लिन सकिने र केही नलिन सकिने, दुवै उतार चढाव बराबर मात्रामा आउनेछ। अनि मकर राशि लिएको छु मैले। मकर राशिको व्यक्ति हुनुहुन्छ भने आजको चन्द्रग्रहणले तपाईँको लागि स्वामी राहुसँगै तेस्रो घरमा छ, पराक्रम दाजुभाइ दिदीबहिनी यात्राको भावमा। यो चन्द्रग्रहणको संयोगका कारणले तपाईँको मनमा निरसता भावहरूको उत्पन्न गर्नेछ। कहिलेकाहीँ तपाईँलाई अत्याधिक मेहनत गर्दा पनि तपाईँको दैनिक जीवन कारोबार बारेमा तपाईँको असमर्थहरू उत्पन्न गर्नेछ। सानो सानो दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई बिगारिदिनेछ र कार्यमा शङ्का उत्पन्न गरिदिनेछ। तपाईँको साहसको कमी गराउनेछ। यसबादीमा आर्थिक स्थितिहरू कठिनाइको सङ्घर्ष गर्नुपर्ने अलिकति बढी प्रभावहरू देखिएका छन् यो समयमा। अनि कुम्भ राशिको व्यक्तिहरूलाई यो चन्द्रग्रहण षष्ठौँ घरको स्वामी तपाईँको लागि दोस्रो घरमा बचत भावमा गएर ग्रहण लाग्दैछ। यो नतिजाको रूपमा तपाईँको आवाज मिठो नरम हुनेछ, तर सम्पत्ति देखाउन चाहने, सम्पत्ति जोड्न चाहनेहरूको लागि राम्रै छ। यो चन्द्रमाको दोस्रो चन्द्रमा राहु दोस्रो भावमा तपाईँको धूर्त स्वभावको हुन सक्ने र शब्दले कसैलाई भकाउ सजिलो हुने देखिन्छ। कुनै नतिजा तपाईँको लागि स्वभावले छली बेमानी पनि बनाउन सक्छ। अर्को कुरा परिवारसँगको सम्बन्धमा खुसी नहुने प्रबल सम्भावनाहरू छन्। वरिपरि तपाईँको मानसिक लगातार झगडा, झुट बोल्ने, तपाईँको अबादी, कसैलाई पैसा दिने सल्लाह सुझाव आदि विभिन्न कारणहरू देखिन्छन्। अलिकति अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने योगहरू धेरै देखिएको छ। र अनि अन्तमा गएर मीन राशि लिँदैछु मैले। मीन राशिका व्यक्तिहरूका लागि चन्द्रमा तपाईँको पाँचौँ घरको स्वामी हो। लग्नमा गएर तपाईँलाई चाहिँ शिरमा गएर चन्द्रग्रहणको योग छ र चन्द्रग्रहण तपाईँको शिरमा लाग्दैछ र यो राहु चन्द्रमाको संयोगले यसमा चरित्रहरूमा अलिकति प्रभाव, महिलाको कारणले बदनाम हुन सकिने, वाद विवादहरू, तपाईँलाई झुटा झुट बोल्ने प्रविधिहरू, कारणहरू, अनेक प्रकारका कूटनीतिकहरू अनुसार तपाईँलाई व्यवहारमा प्रतिक्रियाहरू मिलाउन केही बाधाहरू, अवरोधहरू, केही नकारात्मक पक्षको कुराहरू सजिलै विचलित हुने, मनमा तनाव, नकारात्मक प्रभावहरूको केही विचारहरू, केही चिजहरूको जीवनभरिको बानी बसाल्नुपर्ने अवस्था देखाउँछ। तपाईँलाई अलिकति असहज र अप्ठ्यारो छ। अब यसबाट समाधानका लागि हामीले गर्नुपर्ने विधि विधानहरूको बारेमा के छ भन्दाखेरि तपाईँले यो अन्तिम चन्द्रग्रहण हो 2024 को र 81 सालको, राहुको बीज मन्त्र जप गर्ने, ओम राम रावे नमः 108 पटक जप गर्ने, चन्द्रमालाई बलियो बनाउनका लागि भगवान शिवको पूजा गर्ने, रुद्री अभिषेक गर्ने, चन्द्रमाको समयलाई ध्यान गर्नाले र चन्द्रमाको ओम सोम सोमाय नमः मन्त्र जप गर्नाले राहुको नकारात्मक प्रभावबाट बच्न सकिन्छ। राहुको नकारात्मक प्रभावलाई कम गर्नका लागि घाँटीमा निलो धागोले चन्दनको गाँठाहरू बनाएर बाँध्ने र भगवान शिवको र विष्णुको पूजा गर्ने, साथमा विष्णु सहस्र नाम, गीता अध्यायको पाठहरू गर्ने। बृहस्पति एकमात्र ग्रह हो जो राहुको नकारात्मक प्रभावलाई हटाउन सक्छन्। देवगुरु बृहस्पतिको पूजा गर्ने। चन्द्रग्रहणको समयमा गर्भवती महिला, यो राहुको छाया पर्ने हुनाले महिलाहरूलाई भावनात्मक रूपमा पीडा हुन सक्छ। त्यसकारणले गर्भवती महिलाहरूले विशेष ध्यान अपनाउनुपर्छ, बाहिर निस्कनु हुँदैन र ओम मन्त्र ध्यान गर्नुपर्छ। एउटा कुशको टुक्रा आफूसित या नरिवल आफूसित राख्ने। स्वास्थ्यलाई असर गर्न सक्ने, बच्चालाई असर गर्न सक्ने नकारात्मक प्रभावहरू गर्भवती महिलालाई अलिकति सावधानी अपनाउनु पर्नेछ। गर्भवती महिलाले चन्द्रग्रहणको समयमा बाहिर निस्कनु हुँदैन, खानपिन वर्जित गरिएको छ, हानिकारक छ, यो पेटमा रहेको बच्चालाई असर गर्छ भन्ने विश्वास छ। गर्भवती महिलालाई कैँची, ब्लेड, सुई, धागो, धारिलो चिजहरू, यन्त्रहरू नछुन राम्रो। सामान्यतः चन्द्रग्रहणले मानसिक रूपमा खानाबाट टाढा रहनुपर्छ। गर्भवती महिलाले औषधि खाँदै हुनुहुन्छ भने ताजा फलफुलको सेवन गर्न सक्नुहुन्छ, शुद्ध भोजनको ग्रहण गर्न सक्नुहुन्छ। चन्द्रग्रहणको समयमा कुनै पनि गर्भवती महिलाका लागि झ्याल ढोकाहरू बन्द गरेर बस्नुपर्ने अवस्था छ। गर्भवती महिलालाई त्यो चन्द्रग्रहणमा ध्यान मन्त्र गर्नाले फाइदा हुनेछ। साथमा चाहिँ कुनै हानिकारक परिणाम रोक्ने गर्भवती महिलालाई चन्द्रग्रहण अघि नै पछि नुहाउनु पर्ने र पहिला पनि नुहाउनु पर्ने योगहरू छ। र गर्भवती महिलाले सेफ्टी पिन, चुरा लगायत यस्ता कुनै पनि धातुहरू लगाउनु हुँदैन। चन्द्रग्रहणको समयमा सुत्न निषेध गरिएको छ र आजको विशेष रूपमा गर्भवती महिलाले सबै चिजहरू बार्नु अति आवश्यक छ। पूजा भाग लिनु गर्भवती महिलाको लागि यदि नभई फाइदाजनक हुनेछ। र यो चन्द्रग्रहण देश विदेशहरूमा जस्तै भारतको पश्चिमी भागहरूमा या केही व्यापारमा नकारात्मक प्रभावहरू पार्नेछ। भाद्र महिनाको यो अन्त भएर अश्विनी महिना जुन सुरु भएको छ, यो चन्द्रग्रहण अन्तिम चन्द्रग्रहण हो। केही प्राकृतिक प्रकोपहरू, भूकम्पहरू जस्ता योगहरू, आगलागी जन्य या कुनै सुनामी लहरहरू आउन सक्ने योगहरू छन्। साथमा चाहिँ कुनै व्यापार, व्यवसाय या कुनै दुर्घटनाको योगहरू समेत देखिएको छ। साथमा चाहिँ तपाईँको यसमा चाहिँ अर्को कुरा चाहिँ केही व्यक्तिहरूलाई नकारात्मक भाइरसहरू, रोगहरू, सङ्क्रमणहरूले आक्रमण गर्न सक्नेछ। औषधि उपचार आदिमा समस्या हुन सक्छ। त्यसै गरी केही समस्याहरू डाक्टरको सल्लाह सुझाव लिएर तुरन्त अगाडि बढेको राम्रो हुनेछ। आजको जुन चन्द्रग्रहण छ यसमा चाहिँ सबैजनाले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्। यस्तै यस्तै प्रकारको अन्य भिडियोहरू म फेरि पुनः लिएर आउने नै छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोस् र हामी फेरि अर्को भिडियोमा तपाईँसँग जोडिनेछु। अहिलेको लागि यति नै। राधेश्याम, हर हर महादेव, ओम नमः।